विभिन्न ठाउँमा भएको दुर्घटनामा परी 5 जनाको मृत्यु। मादक पदार्थ सेवन गरी युवकको हत्या, 3 जना पक्राउ। सेयर बजारमा हरियाली, 53 अङ्कले बढ्यो नेप्से, 3 अर्बभन्दा बढीको कारोबार। एमसीसीमा सबै दलको समर्थन हुनेमा प्रधानमन्त्री शेरबहादुर देउबा विश्वस्त। एसएमएसको टिकट देखाएर त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनल छिर्न नपाइने। एक वर्षमा साउदी अरबबाट 34 महिलाको उद्धार। ठगी नियन्त्रण गर्न वैदेशिक रोजगार विभागमा सादा पोसाकका प्रहरी परिचालन। एमसीसी विरुद्ध भोलि 12 बजे माइतीघर मण्डलामा हाम्रो नेपाल हामी नेपालीले विरोध प्रदर्शन गर्ने। एमसीसी कुनै पनि हालतमा पास गर्नुपर्छ, पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत। एमसीसीमा काङ्ग्रेसले डबल स्ट्यान्डर्ड देखाउँदैन, महामन्त्री गगन कुमार थापा। एमसीसी पारित गरेरै छोड्ने घोषणा। एमसीसी पारित गर्नुपर्ने काङ्ग्रेस संसदीय दलको घोषणा। एमसीसी सम्बन्धमा धम्की दिएको होइन, प्रतिबद्धता स्मरण गराएको मात्र हो अमेरिका। एमसीसी टेबल गर्न सभामुखलाई भनिसकेको छु, प्रधानमन्त्री शेरबहादुर देउबा। निर्वाचनमा हानि हुन्छ भनेर काङ्ग्रेसले एमसीसीका बारेमा फरक कुरा गर्दैन, पास गराएरै छोड्छ, गगन कुमार थापा। बुधबार बस्ने प्रतिनिधि सभाको बैठकमा एमाले अवरोध जारी राख्ने। एकीकृत समाजवादीले सांसदबाट एमसीसी अनुमोदन हुन नदिने। एमसीसी पास गर्दैमा अमेरिकाले सेना पठाएर हस्तक्षेप गर्दैन, प्रधानमन्त्री शेरबहादुर देउबा। देउबा, प्रचण्ड र माधव कुमार नेपाल बीचको एमसीसी महाभियोगबारे छलफल। एमसीसी टेबल गर्ने विषयमा प्रधानमन्त्री सहित 3 शीर्ष नेताबीच छलफल। माओवादीले बोलायो संसदीय दलको बैठक। देउबा, दाहाल र प्रधानमन्त्री शेरबहादुर देउबा बीचको छलफलपछि अन्तत एमसीसी पेश गर्ने तयारी। एमसीसी टेबल गर्न प्रधानमन्त्री शेरबहादुर देउबा, सभामुख अग्निप्रसाद सापकोटा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाल पनि तयार। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीहरूलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, दर्शकबिन प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, आज पनि तपाईहरूमा विशेष खबरका साथ उपस्थित भएका छौँ। आउनुहोस् दर्शकबिन, सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, भोलि सांसदमा टेबल हुन लागेको अमेरिकी सहयोग परियोजना एमसीसीको विरोधमा हाम्रो नेपाल हामी नेपालीले विरोध कार्यक्रमको आयोजना गर्ने भएको छ। आज मङ्गलबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै एमसीसी विरुद्ध विरोध कार्यक्रम बुधबार भोलि अर्थात् 12 बजे माइतीघर मण्डलामा हुने जानकारी गराएको छ। हाम्रो नेपाल हामी नेपालीले सबै स्वतन्त्र नागरिकहरूलाई विरोध कार्यक्रममा उपस्थित हुन आग्रह गरेको छ। कार्यक्रममा बोल्दै सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीले एमसीसीलाई राष्ट्रघाती भन्दै भोलि सांसदमा टेबल गर्न लागि बताएका छन्। उनले जननिर्वाचित सांसदहरूलाई उपस्थित गराएर एमसीसी पारित गर्न नदिन पनि आग्रह गरेका छन्। जनताबाट निर्वाचित सांसदहरूले जनताको कुरा सुन्नुपर्छ, आफ्नो निर्वाचन क्षेत्रको जनताको कुरा सुन्नुपर्छ, तर विडम्बना हाम्रो देशमा त्यस्तो पद्धति छैन उनले भनेका छन्। एमसीसी जस्तो राष्ट्रघाती चिज भोलि सदनमा टेबल गर्ने कुरा आएको छ र एमसीसीको विरोध गर्दै आएका सभामुख अग्निप्रसाद सापकोटा पनि टेबल गर्न सहमत हुनुभएको छ उनले बताएका हुन्। अभियन्ता ज्ञानेन्द्र शाहीले नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रले आफ्ना सांसद नपठाएर सदनमा आफू उपस्थित नदेखाएर एमसीसी पारित गर्न सहयोग गर्न लागेको समेत आरोप लगाएका छन्। भोलि सबै सांसद उपस्थित भएर एमसीसीको विरोध गर्नुपर्छ शाहीले भनेका छन्। भोलि संसदमा नजाने सांसदहरूलाई नेपाली जनताले हिसाब किताब गर्ने समेत उनले चेतावनी दिएका हुन्। उनले अमेरिकाले पूर्व राजा ज्ञानेन्द्र शाहको भ्रमणमा 4 दिन बिदा दिएको स्मरण गराएका छन्। आज अमेरिकाका सहायक कस्ता मामुली कर्मचारीले दिएको निर्देशन नेपालमा सदनबाट पारित गराइँदैछ। उनले भने भोलि सदनमा माओवादीको सांसद उपस्थित नभएमा काङ्ग्रेसको बहुमत हुन्छ र यसमा षड्यन्त्र हुँदैछ उनले बताएका छन्।
दर्शकबिन, यसैबीच वैदेशिक रोजगारमा हुने अनियमितता तथा ठगी नियन्त्रणका लागि वैदेशिक रोजगार विभागमा प्रहरी टोली परिचालन गरिएको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोबाट प्रहरी नायब उपरीक्षक डिएसपीको नेतृत्वमा 7 सदस्यीय प्रहरी टोली परिचालन गरिएको ब्युरोका प्रहरी उपरीक्षक एसएसपी राजेन्द्र प्रसाद धमालले जानकारी दिएका छन्। उनका अनुसार मङ्गलबार बिहानैदेखि सादा पोसाकमा टोली परिचालन भएको छ। विभागसँगको सामान्यमा टोलीले काम गर्ने जनाइएको छ। केही अघि भ्रमण भिसामा गएर मानिस ठगिएको गुनासो आएपछि गृह मन्त्रालयको समेत ध्यान आकर्षण भएको थियो। यसलाई समेत टोलीले निगरानीमा राख्ने बताएको हो। दर्शकबिन, यसैबीच यता बिहिबारदेखि हवाई यात्राको लागि त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनलभित्र प्रवेश गर्न प्रिन्ट गरिएको टिकट वा डिजिटल टिकट आवश्यक पर्ने भएको छ। एसएमएस प्राप्त भएको PNR number भएको टिकट मात्रै देखाएर भने टर्मिनलभित्र प्रवेश गर्न नपाइने भएको छ। सोमबार त्रिभुवन विमानस्थल प्रशासन, सुरक्षा निकाय तथा विमानस्थल कम्पनी बीच भएको बैठकले एसएमएसमा प्राप्त हुने टिकटको PNR नम्बरका आधारमा टर्मिनल प्रवेश हुन नदिने त्रिभुवन विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका पक्षमा सबै राजनीतिक दल एक ठाउँमा उभिएर सांसदबाट अनुमोदन हुने विश्वास व्यक्त गरेका हुन्। काङ्ग्रेस संसदीय दलको आज बसेको बैठकले उनले काङ्ग्रेससँगै सबै दलको सहयोगमा एमसीसी अनुमोदन हुने विश्वास व्यक्त गरेका हुन्। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले जानकारी दिए अनुसार एमसीसी सम्बन्धी प्रस्ताव तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले मन्त्री परिषदबाट पारित गरी 2076 साल असार 3 गते संसदमा दर्ता गराएको र सो दलमा आबद्ध सबै दल हाल विभिन्न दलमा भए पनि एमसीसी प्रस्तावमा समर्थन हुने प्रधानमन्त्रीको विश्वास व्यक्त रहेको बताएका छन्। उक्त समयमा नेकपामा रहनुभएका सांसदहरू हाल नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीमा छन्। झन सो प्रस्तावलाई तत्कालीन अवस्थामा प्रतिपक्षमा रहेको काङ्ग्रेसले छलफलमा लगेर अनुमोदन गर्नुपर्ने धारणा व्यक्त गरेको थियो। सोही कारणले एमसीसीलाई पास गर्नुपर्छ, गगन कुमार थापाले भनेका हुन्। दर्शकबिन, यसैबीच डडेलधुरामा मादक पदार्थ सेवन गरी उत्पन्न विवादका क्रममा कुटपिट गरी एकजना युवाको हत्या गरिएको छ। डोटीको दिपायल सिलगढी नगरपालिका 3 का 35 वर्षीय बसन्त सिजापतिको कुटपिट गरी हत्या गरिएको हो। सोमबार बिहान आलीताल गाउँपालिका 4 मा घाइते अवस्थामा भेटिएर उपचारका क्रममा जोगबुढा अस्पतालमा ज्यान गुमाएका सजिपातको हत्यामा संलग्न आरोपमा जिल्ला प्रहरी कार्यालय डडेलधुराले 3 जनालाई पक्राउ परेको जानकारी दिएको छ। दर्शकबिन, यसैबीच सेयर बजारको तेस्रो दिन मङ्गलबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। यस दिन नेप्से 53.30 अङ्कले वृद्धि भएर 2754.28 बिन्दुमा बन्द भएको हो। यस्तै सेन्टेभिट इन्डेक्स पनि दोहोरो अङ्कले बढेको छ भने सेन्टेभिट इन्डेक्स 10.83 अङ्कले बढेर 522.13 पुगेको जानकारी प्राप्त भएको छ। सेयर बजारमा हरियाली देखिएको छ भने 53 अङ्कले नेप्से बढेको छ। 3 अर्ब बढीको कारोबार भएको हो। दर्शकबिन, अन्तत एमसीसी संसदमा भोलि लैजाने गृह कार्य नेताहरूको लगभग लगभग सहमति भएको छ। सहमति जुट्न बाँकी छ, तर पनि सजिलै पास हुनेमा प्रधानमन्त्री शेरबहादुर देउवा ढुक्क रहेका छन्। सत्ता सहयात्री माओवादी र एकीकृत समाजवादीले विपक्षमा उभिने स्पष्ट पारे तापनि प्रधानमन्त्री शेरबहादुर देउवा संसदमा एमसीसी सजिलै पास हुनेमा विश्वास रहेका छन्। सरकारले बुधबार बस्ने संसदको बैठकमा एमसीसी टेबल गर्ने योजना बनाएको छ। सभामुख अग्निप्रसाद सापकोटाबाट कुनै अवरोध नहुनेमा प्रधानमन्त्री देउवा यति बेला ढुक्क रहेका छन्, किनभने सरकारले ल्याएका बिजनेसमा सभामुखले रोकटोक गर्न सक्ने व्यवस्था छैन। सोमबार बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री देउवाको भनाइ थियो, एमसीसीलाई जो सरकारमा आए उहाँले नै निरन्तरता दिएको हो, यो नयाँ होइन उनले बताएका थिए। अब यसलाई सेफ ल्यान्डिङ गर्नुपर्छ, सदनमा पेश गरेर त्यहाँ वारपार गरौँ, त्यसका लागि वातावरण बनाउन प्रतिपक्ष मनाउन मैले पनि पहल गरिरहेको उनले बताएका छन्। संसदमा उपस्थित सदस्य संख्याको बहुमतले एमसीसी पास गर्न सक्छ। 98 सिट रहेको एमाले समर्थन गरे प्रस्ताव सजिलै पास हुन्छ, किनकि काङ्ग्रेससँग 61 सांसद छन्। निर्णय प्रतिक्रिया हुँदा माओवादी र एकीकृत समाजवादीका सांसदले बैठक बहिष्कार गर्ने र एमालेका केही सांसद मात्रै बैठकमा उपस्थित हुने प्रधानमन्त्री देउवाको बुझाइरहेको छ। एमालेका सबै सांसद बैठकमा उपस्थित भएर विपक्षमा उभिँदा वा तटस्थ बस्दा बहुमत पुग्ने हुन्छ। त्यसैले एमाले थोरै सांसदलाई मात्र बैठकमा उपस्थित गराएर प्रस्ताव पारित गराउन सहयोगीको भूमिका खेल्ने देउवाको विश्वास रहेको छ। दर्शकबिन, यति बेला नेपालमा सबै नेताहरू एमसीसी पास गर्न लगभग एक ढिक्का भएका छन् भने 99% भन्दा धेरै नेपाली जनताहरू एमसीसीको विरोधमा उत्रिएका छन्। दर्शकबिन, यसैबीच सरकारले नयाँ शैक्षिक सत्रको पढाइ स्थानीय तहको चुनावपछि मात्रै सञ्चालन गर्ने तयारी गरेको छ। यस विषयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सरोकारवालाहरूसँग छलफल गर्न लागेको छ भने चालु शैक्षिक सत्रको पढाइ चैतसम्म नै सञ्चालन गर्ने र परीक्षा सञ्चालन, नतिजा प्रकाशन, नयाँ विद्यार्थी भर्ना तथा पाठ्यपुस्तक वितरण लगायतका काम आगामी वैशाखभित्र सम्पन्न गर्ने मन्त्रालयको योजना रहेको छ। मन्त्रालयको तयारी अनुसार नै शैक्षिक सत्रको व्यवस्थापन भयो भने निजी विद्यालयमा अध्ययनरत विद्यार्थीको शुल्क व्यवस्थापनमा समस्या आउने देखिन्छ। यो वर्षको शैक्षिक सत्र सकेर नयाँ शैक्षिक सत्रमा विद्यालय परिवर्तन गर्ने विद्यालयको पुरानो विद्यालयमा कुन महिनासम्मको शुल्क तिर्ने भन्ने अन्यल देखिएको छ। दर्शकबिन, यसैबीच यता डडेलधुरामा कुटपिटमा अचेत परी अवस्थामा भेटिएका एक युवाको मृत्यु भएको छ। सोमबार बिहान डडेलधुराको अतिलाल गाउँपालिका 4 तालिमेमा चोटपटक लागि अचेत अवस्थामा फेला परेका डोटी दिपायल सिलगढी नगरपालिका 3 का 35 वर्षीय बसन्त सिजापातीको उपचारका क्रममा मृत्यु भएको जानकारी प्राप्त भएको छ। उनी कुटपिटबाट अचेत परिएको अवस्थामा अलिता गाउँपालिका 4 लामजीलेमा फेला परेका प्रहरीले जानकारी दिएको छ। घाइते अवस्थामा फेला परेका उनलाई उपचारका लागि जोगबुढा अस्पताल लगिएको थियो। त्यहाँ उपचारकै क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक तथा सूचना अधिकारी राजेन्द्र बहादुर चन्दले जानकारी दिएका छन्। एमाले बैठकमा काउन्टर महाभियोगबारे निर्णय गर्ने अधिकार नेतृत्व तहलाई दिएको छ। सांसदहरूको हस्ताक्षर गरेर राखिएको छ भने आवश्यक परेको ठाउँमा प्रयोग गर्ने उल्लेख गरिएको छ। 5 सांसदद्वारा खाली कागजमा हस्ताक्षर गर्न अस्वीकार गरेसँगै एमालेमा हैलाखैला मचिएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच सांसद सुचारू भयो भने अम्पायरको भूमिका निर्वाह गर्न तयार रहेको सर्वदलीय बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले भनाइराखेका छन्। एमसीसी लगायत राष्ट्रिय महत्त्वका विषयमा दलहरूबीच सहमतिको आवश्यकता रहेको उल्लेख उनले गरेका छन्। सर्वदलीय बैठकमा एमाले भने अनुपस्थित रहेको थियो। दर्शकबिन, फागुन महिनाको लागि बैंक तथा वित्तीय संस्थाले ब्याजदर बढाएका छन्। अब वाणिज्य बैंकले निक्षेपमा 11.3% ब्याज पाइने भएको छ भने सबैभन्दा थोरै ब्याजदर दिनेमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क रहेको छ। वित्तीय संस्थाले समेत ब्याजको दर बढाएका छन्। दर्शकबिन, बढ्दो तनावका बीच रुससँग यति बेला वार्ता गर्न युक्रेनको चाहना छ। रुसको योजनाबारे पारदर्शिताका लागि 48 घण्टाभित्र छलफलको आह्वान। कोभिडबाट सबै कर्मचारी फिर्ता बोलाउन अमेरिकाको तयारी छ भने रुससँग वार्ता गर्ने युक्रेनको चाहना रहेको छ। दर्शकबिन, यता भने T20 अन्तर्गत 50 विकेट लिने पहिलो नेपाली क्रिकेटर सन्दीप लामिछाने बनेका छन्। कुल 29वटा T20 खेल्दा 5 पटक विकेट विहीनको सन्दीपको रेकर्ड भएको बताइएको छ। दर्शकबिन, यता भने अमेरिकाले नेपाली नेताहरूलाई धम्की नदिएको जवाफ पठाएको छ। महाभियोगबारे छलफल गर्न काङ्ग्रेसले आज संसदीय दलको बैठक बोलाएको हो। दर्शकबिन, एमसीसीमा मेरो भूमिका रेफ्रीको मात्रै हो, दलहरूको भूमिका निर्णायक बन्छ भन्दै सभामुख अग्निप्रसाद सापकोटाले अभिव्यक्ति दिएका छन्। विकासका नाममा मन्त्रीले सबैलाई पैसा दिएर खुसी बनाउनु पर्दासम्म देश विकास हुँदैन भन्दै मन्त्री रामकुमारी झाँक्रीले अभिव्यक्ति दिएका छिन्। खोपको छानबिन समितिले स्वास्थ्य मन्त्रीलाई प्रतिवेदन बुझाएको छ। कोभिड विरुद्ध खोप हराएको 24 लाख मात्राको अनुसन्धानका लागि गठित छानबिन समितिले आफ्नो प्रतिवेदन बुझाएको हो। खोप नहराएको आकलन गरेको छ। सुदूरपश्चिमका 4 सहित 5 स्थानीय तहलाई विपद सङ्कट क्षेत्र घोषणा गरिएको छ। सरकारले सुदूरपश्चिमका 4 सहित विभिन्न जिल्लालाई 5 स्थानीय तहलाई विपद सङ्कट घोषणा क्षेत्र गरेको हो। दर्शकबिन, यसैबीच भद्रपुरमा मोबाइल फोन बिग्रिएको न्युमा आफ्नै श्रीमतीको हत्या गरेको आरोपमा एकजना श्रीमान पक्राउ परेका छन् भने मूर्ति चोरेको अभियोगमा अदालतबाट सजाय समेत भोगिसकेका हुम्लाका छिरिङ डुमलाल मूर्ति चोरीमा सजाय भोगेको लामालाई मन्त्री बनाउने निर्णय विरुद्ध यति बेला मुद्दा परेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चार न्यायाधीशको बारेमा आवेग र उत्तेजनामा निर्णय नगर्ने बताएका छन्। सोमबार बसेको पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले दोस्रो पटक विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापना गर्न आदेश दिने चार न्यायाधीशका बारेमा आवेग र उत्तेजनामा निर्णय नहुने बताएका हुन्। यसैबीच काङ्ग्रेस माओवादी केन्द्र नेकपा एकीकृत समाजवादीका सांसदले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेपछि काउन्टरमा एमाले पनि चार न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव ल्याउने भनिएका बेला केपी शर्मा ओलीले सो कुरा बताएका हुन्। यसैबीच बैठकमा विभिन्न सांसदले जबरा र एमसीसीका बारेमा धारणा राखेका थिए। सोही क्रममा सांसदमा घनश्याम भूषालले एमाले जबरालाई बोकेर हिँड्न नहुने सुझाव दिएका थिए भने सांसद भीमबहादुर रावलले एमसीसीको विरोध गर्न माग गरेका।